विनयजङ बस्नेत हामीसँग हुनुहुन्छ। भनिन्छ सहयोगी मनहरू एउटा जिउँदो मान्छेहरूको एउटा भगवान हो भनिन्छ, तर उहाँ मरेका अलपत्र परेकाको पनि एउटा भगवान हुनुहुन्छ। विशेष उहाँले आज चारवटा लासको एउटा सद्गत गर्नको निम्ति यो शवदाह गृहमा पनि आउनुभएको छ। आज उहाँसँग हामी रवि लामिछानेको विषयमा पनि कुराकानी गर्नेछौँ। धेरैलाई यो नराम्रो पनि लाग्न सक्छ, यस्तो भूमिबाट जुन एउटा सद्गत गर्न आएको मान्छेसँग एउटा राष्ट्रिय राजनीतिको कुरा किन गरेको होला भनेर दर्शकले पनि टिप्पणी गर्नुहुन्छ। उहाँ आफैमा एउटा व्यवहारिक लासको एउटा भगवान मात्रै होइन, उहाँ राष्ट्रप्रेमी पनि हुनुहुन्छ। राष्ट्रका व्यक्ति, राष्ट्रलाई केही गर्ने व्यक्तिहरूलाई सम्मान पनि गर्नुहुन्छ र उहाँहरूलाई उत्साह पनि दिनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद कटेल सर।
थोरै यो माहौलबाट जोड्यौँ, जुन हिसाबले एउटा व्यवहारिक लास व्यवस्थापन गर्दै आउनु भएको छ विगतदेखि, आज पनि चारवटा लास समाप्त अहिले इलेक्ट्रिक शवदाह गृहभित्र पनि जल्दै छन्।
जल्दैछन्।
यो हुटुटीपन, यो आस्था, यो उत्सुकता कसरी जाग्छ क्या तपाईँमा, ठ्याक्कै बताइदिनुहोस् न।
यो उत्सुकता भन्दाखेरि पनि एउटा कर्म हो, मानवता मर्न दिनु हुँदैन। अहिले अघि तपाईँहरूले देखेका ती चारवटा व्यवहारिसे आफन्तविहीन, भनौँ न आफन्त नभएका ती लासहरू पनि कुनै बेला जीवित हुँदाखेरि ती पनि नागरिक थिए होइन, ती पनि कोही पार्टीलाई भोट हाल्ने व्यक्ति थिए, कुनै पार्टीमा आबद्ध थिए होलान्, जिन्दाबाद मुर्दाबाद भने होलान्, तर सडकमा मरिसकेपछि आफन्त नभेटिसकेपछि उनीहरू व्यवहारिक भयो क्या, एउटा पहिचानविहीन, एउटा भनौँ आफन्तविहीन व्यक्तिहरू भए। र ती व्यक्तिहरू पनि, ती व्यक्तिहरूलाई चाहिँ नि नागरिकलाई अनागरिक भएर मर्न दिनु हुँदैन भन्ने चाहना हो। नागरिकलाई नागरिक जस्तो व्यवहार, मानवता मर्न दिनु हुँदैन। र मेरो एउटा हुटुटी भन्दाखेरि पनि मेरो विगत पनि त्यस्तै खालको थियो होइन, एउटा अलिकति त्यस्तै खालको चाहिँ नि म आफै पनि व्यवहारिक भइसकेको व्यक्ति, 12-15 वर्ष अगाडिका मेरा जिन्दगीहरू त्यस्तै थिए होइन। त्यही भएर चाहिँ नि अब ती दिनहरूलाई सम्झिँदाखेरि चाहिँ नि एउटा बेसहाराहरूको सहारा बन्न सकिन्छ भन्ने मात्रै कुरा हो। धर्म हो, धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। यो चाहिँ नि एक प्रकारले मैले समाजसेवा गरे होइन कि एउटा कर्म गरे हुँ।
जस्तो ती लासहरू, ती बडीहरू देख्दा आफ्नोपन, आफन्तपन झल्किन्छ होला होइन तपाईँमा?
मलाई साँच्चीकै माया लाग्छ, मलाई ती बेसहारा व्यवहारिक भनेपछि आफ्नै जस्तो लाग्छ, आफ्नो परिवार जस्तो लाग्छ, मेरो आफ्नै मान्छे हुन्। त्यही भएर म उनीहरूलाई लिएर आएर आफ्नै परिवारको कोही व्यक्तिको सदस्यको मृत्यु भए जस्तै गरी उनीहरूलाई अन्तिम श्रद्धाञ्जली दागबत्तीसहित आफै दागबत्ती दिन्छु होइन। अनि उनीहरूको आत्माले शान्ति पाओस्, मुक्ति पाओस्। मरिसकेपछि पनि मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न, माथि स्वर्ग नर्कमा उनीहरूले भेट्लान्, ए तेरो छोरोले मलाई आज वर्षौँदेखि कुहिएर बसेको थिएँ, आत्मा मेरो भड्किएको थियो, तेरो छोरोले गर्दाखेरि आज म यो ठाउँसम्म आइपुगेँ, तिमीहरूसँग भेट हुनु पाएँ, मैले मुक्ति पाएँ भनेर बुवा आमालाई पनि उनीहरूले सम्मान गर्लान् र उनीहरू भनौँ सबैजना मिलेर बस्लान्, आत्माले मुक्ति पाउला, शान्ति पाउला होइन। मलाई चाहिँ त्यो परिवार आफ्नै आमा बुवा, आफ्नै दाजुभाइ, आफ्नै मान्छे जस्तो लाग्छ।
जस्तो अघि तपाईँले यी लासहरूले पनि कति पार्टीका नेताहरूलाई भोट दिए भन्नुभयो होइन, यिनै मान्छेहरूले अब अहिले त उहाँहरू बेवारिसै हुनुहुन्छ, आफन्त केही परिचित छैन, रवि लामिछानेलाई पनि भोट दिने होला, यो पनि जोडिन सकिन्छ नि।
म सडकमा काम गरेको, सडकका व्यक्तिहरूको लागि काम गरेको 11 वर्ष भएछ अस्तिबाट। 11 वर्षसम्म सडकमा बेसहारा व्यवहारिसीहरूको लागि काम गरेँ। यो काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाभन्दा बाहिर पनि 52वटा जिल्लामा हाम्रो शाखा छन्। तपाईँले रवि लामिछानेको नाम लिनुभयो, सडकका व्यक्तिहरू जो सडकमै मर्छन् नि ती व्यक्तिहरू व्यवहारिसी हुन्। यी यावत व्यक्तिहरू जो मैले 52वटा जिल्लामा काम गरेँ, सडकका व्यक्तिहरूसँग नजिक भएँ, उनीहरूसँग कुराकानी गरेँ, ती व्यक्तिहरू चाहिँ नि रवि लामिछाने भनेपछि हुरुकै हुन्थ्यो क्या
जस्तो जो सडकमा छ, जो अन्यायमा छ, जसलाई देशको चिन्ता छ, जो पीडामा छ, त्यसले त राम्रो व्यक्तिलाई सम्मान गर्ने हो नि त। त्यही भएर उनीहरूले पनि अपवादमा रवि लामिछानेलाई भोट हालिरहेको थियो कि भन्न खोजेको।
होइन। भोट त हाले होलान्, भोट पनि हाले होलान्, तर मैले जति पनि सडकका व्यक्तिहरूसँग अहिले पनि, म भोलिका दिनमा पनि, हिजोका दिनमा पनि सडककै व्यक्तिहरू बेसहारा व्यवहारिसीहरूसँगै हुन्छु नि त। अनि उनीहरूसँग कुराकानी गर्दाखेरि पनि उनीहरूले मान्ने आश गरेको होइन, अब रवि दाई जस्तो हुनुपर्छ, रवि लामिछाने आइदियो हुन्थ्यो, रवि लामिछाने मन्त्री भएछ अरे, ए अब चाहिँ के हुन्छ, अब हाम्रो लागि पनि सडकका व्यक्तिहरूको लागि के हुन्छ भन्ने खालको चाहिँ नि एउटा इच्छा चाहिँ उनीहरूलाई थियो। त्यो रवि मान्थे क्या सडकका व्यक्तिहरूले पनि, जो जो समस्यामा छ, जो दुःखमा छ, जो पीडामा छ, जो एउटा भनौँ गरिबीमा हुर्किया छ, अन्यायमा परेको छ, तिनीहरूलाई आश गर्ने व्यक्तिको रूपमा चाहिँ रवि लामिछानेलाई सबैले मानेका थिए। त्यो चाहिँ मलाई झलझली याद आउँछ। ती सडकका व्यवहार
ठाउँमा पुगेपछि केही न केही गर्ला भनेर एउटा आम सर्वसाधारणको पनि हाँसोको प्रतिबिम्ब रवि लामिछाने बनेका थिए भन्न खोज्नुभयो।
थिए थिए थिए, अहिले पनि छन्, अहिले पनि छन्। त्यसलाई चाहिँ हामीले बिर्सनु हुन्न। मैले पशुपतिको प्राङ्गणबाट घाटको अगाडि बसेर बेवारिसे लासको सद्गत भर्खर दागबत्ती दिएर आएको हातहरू यही छन् होइन। भनेपछि तिनीहरूलाई साँची राखेर भन्दाखेरि सडकमा जति पनि मान्छेहरू थिए नि जो अन्यायमा परेका, कुनै बेला कुनै कुनै के ठाउँमा त्यहाँबाट ठाउँमा छ, तर सडकमा आइसके बेसहारा भए, बेवारिसे भए, ती व्यक्तिहरूले चाहिँ नि प्रत्येक पटक रवि लामिछानेलाई मानेको र उसलाई चिनेको र उसको कुराहरू गरेको, उसलाई सम्मान गरेका र रवि लामिछानेबाट आश गरेका व्यक्तिहरू चाहिँ सडकमा अझ पनि धेरै छन् जो बेसहारा छन्, बेवारिसे छन् होइन। बेसहारा र बेवारिसेको लागि मात्रै होइन कि धेरै करोडौँ नेपालीहरूको लागि एउटा आशाको केन्द्र बन्न सफल भएका व्यक्ति हुन् रवि लामिछाने।
जस्तो रवि लामिछाने अहिले चितवनको गर्मीमा झरिसकेका छन्, जसरी त्यहाँको तापक्रम बढ्दैछ उनको चुनावी माहौल पनि बढ्दैछ। त्यहाँको मास देख्दाखेरि रवि लामिछानेले 100मा 100 जित्छन् जस्तो एउटा माहौल पनि देखिरहेको छ। यता ठ्याक्कै काठमाडौँमा सर्वोच्चमा उनी विरुद्ध, उनको पासपोर्ट विरुद्धमा मुद्दा परिरहेको छ। यो माहौललाई कसरी हेर्नु भएको छ?
त्यही त मैले त्यो माहौल हेरिरहेको छु, सबैले हेर्नु भएको छ होइन, देख्नु भएको छ। अब रवि लामिछाने पासपोर्ट प्रकरणका कुराहरू यदि गलत थिए भनेदेखि निर्वाचन आयोगले नै उनलाई उम्मेदवारी दिन नआउने भन्ने कुरा त हामीले पहिलेदेखि नै भने हो। अब निर्वाचन आयोगलाई किन छानबिन भएन?
विनयजङ बस्नेत हामीसँग हुनुहुन्छ। भनिन्छ सहयोगी मनहरू एउटा जिउँदो मान्छेहरूको एउटा भगवान हो भनिन्छ, तर उहाँ मरेका अलपत्र परेकाको पनि एउटा भगवान हुनुहुन्छ। विशेष उहाँले आज चारवटा लासको एउटा सद्गत गर्नको निम्ति यो शवदाह गृहमा पनि आउनुभएको छ। आज उहाँसँग हामी रवि लामिछानेको विषयमा पनि कुराकानी गर्नेछौँ। धेरैलाई यो नराम्रो पनि लाग्न सक्छ, यस्तो भूमिबाट जुन एउटा सद्गत गर्न आएको मान्छेसँग एउटा राष्ट्रिय राजनीतिको कुरा किन गरेको होला भनेर दर्शकले पनि टिप्पणी गर्नुहुन्छ। उहाँ आफैमा एउटा व्यवहारिक लासको एउटा भगवान मात्रै होइन, उहाँ राष्ट्रप्रेमी पनि हुनुहुन्छ। राष्ट्रका व्यक्ति, राष्ट्रलाई केही गर्ने व्यक्तिहरूलाई सम्मान पनि गर्नुहुन्छ र उहाँहरूलाई उत्साह पनि दिनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद कटेल सर।
थोरै यो माहौलबाट जोड्यौँ, जुन हिसाबले एउटा व्यवहारिक लास व्यवस्थापन गर्दै आउनु भएको छ विगतदेखि, आज पनि चारवटा लास समाप्त अहिले इलेक्ट्रिक शवदाह गृहभित्र पनि जल्दै छन्।
जल्दैछन्
यो हुटुटीपन, यो आस्था, यो उत्सुकता कसरी जाग्छ क्या तपाईँमा, ठ्याक्कै बताइदिनुहोस् न।
होइन। यो उत्सुकता भन्दाखेरि पनि एउटा कर्म हो, मानवता मर्न दिनु हुँदैन। अहिले अघि तपाईँहरूले देखेका ती चारवटा व्यवहारिसे आफन्तविहीन, भनौँ न आफन्त नभएका ती लासहरू पनि कुनै बेला जीवित हुँदाखेरि ती पनि नागरिक थिए होइन। ती पनि कोही पार्टीलाई भोट हाल्ने व्यक्ति थिए, कुनै पार्टीमा आबद्ध थिए होलान्, जिन्दाबाद मुर्दाबाद भने होलान्, तर सडकमा मरिसकेपछि आफन्त नभेटिसकेपछि उनीहरू व्यवहारिस भए क्या, एउटा पहिचानविहीन, एउटा भनौँ आफन्तविहीन व्यक्तिहरू भए। र ती व्यक्तिहरू पनि, ती व्यक्तिहरूलाई चाहिँ नि नागरिकलाई अनागरिक भएर मर्न दिनु हुँदैन भन्ने चाहना हो। नागरिकलाई नागरिक जस्तो व्यवहार, मानवता मर्न दिनु हुँदैन। र मेरो एउटा हुटुटी भन्दाखेरि पनि मेरो विगत पनि त्यस्तै खालको थियो होइन, एउटा अलिकति त्यस्तै खालको चाहिँ नि म आफै पनि व्यवहारिक भइसकेको व्यक्ति, 12-15 वर्ष अगाडिका मेरा जिन्दगीहरू त्यस्तै थिए होइन। त्यही भएर चाहिँ नि अब ती दिनहरूलाई सम्झिँदाखेरि चाहिँ नि एउटा बेसहाराहरूको सहारा बन्न सकिन्छ भन्ने मात्रै कुरा हो। धर्म हो, धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। यो चाहिँ नि एक प्रकारले मैले समाजसेवा गरे होइन कि एउटा कर्म गरे हुँ।
जस्तो ती लासहरू, ती बडीहरू देख्दा आफ्नोपन, आफन्तपन झल्किन्छ होला होइन तपाईँमा?
अब मलाई साँच्चीकै माया लाग्छ, मलाई ती बेसहारा व्यवहारिक भनेपछि आफ्नै जस्तो लाग्छ, आफ्नो परिवार जस्तो लाग्छ, मेरो आफ्नै मान्छे हुन्। त्यही भएर म उनीहरूलाई लिएर आएर आफ्नै परिवारको कोही व्यक्तिको सदस्यको मृत्यु भए जस्तै गरी उनीहरूलाई अन्तिम श्रद्धाञ्जली दागबत्तीसहित आफै दागबत्ती दिन्छु होइन। अनि उनीहरूको आत्माले शान्ति पाओस्, मुक्ति पाओस्। मरिसकेपछि पनि मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्न, माथि स्वर्ग नर्कमा उनीहरूले भेट्लान्, ए तेरो छोरोले मलाई आज वर्षौँदेखि कुहिएर बसेको थिएँ, आत्मा मेरो भड्किएको थियो, तेरो छोरोले गर्दाखेरि आज म यो ठाउँसम्म आइपुगेँ, तिमीहरूसँग भेट हुन पाएँ, मैले मुक्ति पाएँ भनेर बुवा आमालाई पनि उनीहरूले सम्मान गर्लान् र उनीहरू भनौँ सबैजना मिलेर बस्लान्।
आत्माले मुक्ति पाउला, शान्ति पाउला होइन। मलाई चाहिँ त्यो परिवार आफ्नै आमा बुवा, आफ्नै दाजुभाइ, आफ्नै आफ्नै मान्छे जस्तो लाग्छ।
जस्तो अघि तपाईँले यी लाछहरूले पनि कति पार्टीका नेताहरूलाई भोट दिए भन्नुभयो होइन, यिनै मान्छेहरूले अब अहिले त उहाँहरू बेवारिसै हुनुहुन्छ, आफन्त केही परिचित छैन, रवि लामिछानेलाई पनि भोट दिने होला, यो पनि जोडिन सकिन्छ नि।
म सडकमा काम गरेको, सडकका व्यक्तिहरूको लागि काम गरेको 11 वर्ष भएछ। अस्तिबाट 11 वर्षसम्म सडकमा बेसहारा बेवारिसीहरूको लागि काम गरेँ। यो काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाभन्दा बाहिर पनि 52वटा जिल्लामा हाम्रो शाखा छन्। तपाईँले रवि लामिछानेको नाम लिनुभयो, सडकका व्यक्तिहरू जो सडकमै मर्छन् नि ती व्यक्तिहरू बेवारिसी हुन्। यी यावत व्यक्तिहरू जो मैले 52वटा जिल्लामा काम गरेँ, सडकका व्यक्तिहरूसँग नजिक भएँ, उनीहरूसँग कुराकानी गरेँ, ती व्यक्तिहरू चाहिँ नि रवि लामिछाने भनेपछि रोकै हुन्थ्यो क्या
जस्तो जो सडकमा छ, जो अन्यायमा छ, जसलाई देशको चिन्ता छ, जो पीडामा छ, त्यसले त राम्रो व्यक्तिलाई सम्मान गर्ने हो नि त। त्यही भएर उनीहरूले पनि अपवादमा रवि लामिछानेलाई भोट हालिरहेको थियो कि भन्न खोजेको।
होइन। भोट त हाल्यो होलान्, भोट पनि हाल्यो होलान्, तर मैले जति पनि सडकका व्यक्तिहरूसँग अहिले पनि, म भोलिका दिनमा पनि, हिजोका दिनमा पनि सडककै व्यक्तिहरू बेसहारा बेवारिसीहरूसँगै हुन्छु नि त। अनि उनीहरूसँग कुराकानी गर्दाखेरि पनि उनीहरूले मान्ने आश गरेको होइन, अब रवि दाई जस्तो हुनुपर्छ, रवि लामिछाने आइदियो हुन्थ्यो, रवि लामिछाने मन्त्री भएछ अरे, ए अब चाहिँ के हुन्छ, अब हाम्रो लागि पनि सडकका व्यक्तिहरूको लागि के हुन्छ भन्ने खालको चाहिँ एउटा इच्छा चाहिँ उनीहरूलाई थियो। त्यो रविलाई मान्थे क्या सडकका व्यक्तिहरूले पनि, जो जो समस्यामा छ, जो दुःखमा छ, जो पीडामा छ, जो एउटा भनौँ गरिबीमा हुर्किया छ, अन्यायमा परेको छ, तिनीहरूलाई आश गर्ने व्यक्तिको रूपमा चाहिँ रवि लामिछानेलाई सबैले मानेका थिए। त्यो चाहिँ मलाई झलझली याद आउँछ। ती सडकका व्यवहार
ठाउँमा पुगेपछि केही न केही गर्ला भनेर एउटा आम सर्वसाधारणको पनि हाँसोको प्रतिबिम्ब रवि लामिछाने बनेका थिए भन्न खोज्नुभयो।
थिए थिए थिए, अहिले पनि छन्, अहिले पनि छन्। त्यसलाई चाहिँ हामीले बिर्सनु हुन्न। मैले पशुपतिको प्राङ्गणबाट घाटको अगाडि बसेर बेवारिसी लासको सद्गत भर्खर दागबत्ती दिएर आएको हातहरू यही छन् होइन।
जस्तो
भनेपछि तिनीहरूलाई साँची राखेर भन्दाखेरि सडकमा जति पनि मान्छेहरू थिए नि जो अन्यायमा परेका, कुनै बेला कुनै कुनै के ठाउँमा त्यहाँबाट ठाउँमा छ, तर सडकमा आइसके बेसहारा भए, बेवारिसी भए, ती व्यक्तिहरूले चाहिँ नि प्रत्येक पटक रवि लामिछानेलाई मानेको र उसलाई चिनेको र उसको कुराहरू गरेको, उसलाई सम्मान गरेका र रवि लामिछानेबाट आश गरेका व्यक्तिहरू चाहिँ सडकमा अझ पनि धेरै छन् जो बेसहारा छन्, बेवारिसी छन् होइन। बेसहारा र बेवारिसीको लागि मात्रै होइन कि धेरै करोडौँ नेपालीहरूको लागि एउटा आशाको केन्द्र बन्न सफल भएका व्यक्ति हुन् रवि लामिछाने।
रवि लामिछाने अहिले चितवनको गर्मीमा झरिसकेका छन्। जसरी त्यहाँको तापक्रम बढ्दैछ, उनको चुनावी माहौल पनि बढ्दैछ। त्यहाँको मास देख्दाखेरि रवि लामिछानेले 100मा 100 जित्छन् जस्तो एउटा माहौल पनि देखिरहेको छ। यता ठ्याक्कै काठमाडौँमा सर्वोच्चमा उनी विरुद्ध, उनको पासपोर्ट विरुद्धमा मुद्दा परिरहेको छ। यो माहौललाई कसरी हेर्नु भएको छ?
त्यही त मैले त्यो माहौल हेरिरहेको छु, सबैले हेर्नु भएको छ होइन, देख्नु भएको छ। अब रवि लामिछाने पासपोर्ट प्रकरणका कुराहरू यदि गलत थिए भनेदेखि निर्वाचन आयोगले नै उनलाई उम्मेदवारी दिन नआउने भन्ने कुरा त हामीले पहिलेदेखि नै भने हो। अब निर्वाचन आयोगलाई किन छानबिन भएन?